तपाईँले भनेको नेपालका कम्युनिस्ट नेता फेल भए भनेको तपाईँ पनि फेल, तपाईँ पनि फेल।
अब यस्तो हुन्छ, यो फेल भन्दाखेरि तपाईँले पर्टिकुलरमा जानु पर्यो।
पख्नुहोस् न, म सबैको भन्छु नि, तपाईँलाई मात्रै कहाँ भनेको छु त। तपाईँ पनि फेल, पुष्पकमल दाहाल पनि फेल, केपी ओली पनि फेल, माधव नेपाल पनि फेल, कुनै कुनै रूपमा बाबुराम भट्टराई पनि फेल, मोहन वैद्य पनि फेल, अर्थात् नेत्रविक्रम चन्द पनि फेल, होइन त? अनि यिनै मान्छे अहिले के भन्छन् भने फेरि हामी एक ठाउँमा आउनु पर्यो, फेरि हामी एक ठाउँमा आउनु पर्यो, एउटा खसी काट्नु पर्यो, भाग लगाएर खानु पर्यो।
त्यो अर्थमा यो अस्तिको तपाईँले जुन के अरे मदन कमरेडको 75औं जयन्तीको सन्दर्भलाई यो उठाएर भनिरहनु भएको छ, त्यो अर्थमा होइन। त्यो अहिले एकता भनेको तिनै पुराना नेताहरूको टाउको जरेर गरिने एकता होइन, नयाँ ढङ्गले यो त्यो पार्टी यस्तो त्यो पार्टीहरू चाहिँ एकताबद्ध हुनु पर्यो।
कसको त? पहिला छोड्नु न, तपाईँहरू मैदान खाली गर्नु न
अहिलेको चाहिँ आवश्यकता, अहिलेको भनाइ त्यो हो।
त, भन्नुहोस् न त। मेरो पूर्व प्रधानमन्त्रीज्यू यसरी भन्नुहोस् न, तपाईँ केपी ओलीलाई तपाईँ एमालेको अध्यक्ष छोड्नुहोस्, पुष्पकमल दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको संयोजक छोड्नुहोस् र हामी आजै एउटा सार्वजनिक आह्वान गरौँ, दोस्रो या तेस्रो पुस्ताको व्यक्तिको नेतृत्वमा हामी एउटा नेपाली कम्युनिस्ट केन्द्र बनाऊ।
हो।
यी लोभी पापीहरू त्यसो भन्न सक्छन्?
यसमा एउटा मात्रै पक्ष भन्न सकिन्छ, तपाईँले भनेको कुरा हो।
तपाईँ पदमा हुनुहुन्न भन्न सक्नु होला नि, हुनेले भन्छन् त।
त्यही त मैले त यो कुरा अहिले होइन नि त, नौ महाधिवेशनदेखि नै उठाएको विषय हो। म त्यसै अहिले पनि छु होइन, अहिले पनि त्यस कारणले म पुनर्गठनको कुरा गरिरहेको छु। हरेक पार्टीभित्र उथलपुथल, विभाजन, पुनर्गठन, रूपान्तरणको यो प्रक्रिया आफै जारी छ। कसैले मानुन् कि नमानुन्?
तपाईँ भन्नुहुन्छ, तपाईँको नियतमा पनि शङ्का छैन, तपाईँ जम्मा एकचोटि त्यो पनि छोटो समयका लागि प्रधानमन्त्री हुनुभयो, एमालेको अध्यक्ष पनि आठौँ महाधिवेशनमा आएर हुनुभयो, नवौँमा हुनु भएन, होइन? तपाईँको पाटो अलि सहज होला, तर तपाईँले त्यही मदन भण्डारी जयन्तीको दिनको कुरा सम्झिनुहोस् त, केपी ओलीले के भने, तपाईँको प्रस्तावलाई त आउटराइटली खारेज गरिदिए, अनि कम्युनिस्टहरू मिल्छन्?
हो, त्यसमा म चाहिँ कमन कुरा के निकाल्छु भन्दाखेरि त्यस दिनको अभिव्यक्तिमा पार्टी एकताको त सबैले नै अस्वीकार गरे त्यहाँ होइन, र वास्तवमा पार्टी एकता अहिले तत्काल सम्भव पनि छैन, किन यति धेरै फाटेर गइसकेको छ नि, त्यो फाटेको कुरो फेरि एक ठाउँमा ल्याउन निकै कठिन कुरा हो। तर कमसेकम कार्यगत एकता, यत्रा विधि इस्युहरू राष्ट्रका सामु अहिले उत्पन्न भइरहेका छन्, जनताका यत्रा विधि समस्याहरू छन्, राष्ट्रियताका समस्या छन्, जनजीविकाका समस्या छन्, संविधानकै चाहिँ हक अधिकारका कुराहरूमाथि दलन मलन हुने सम्भावनाहरू बढिरहेको छ। यी तमाम समस्याहरूको बारेमा चाहिँ अहिले एकताबद्ध हौँ, कार्यगत एकता गरौँ भन्ने कुरामा चाहिँ अस्वीकार कसैले पनि गरेन। हेर्नुहोस्, ती चारैजना त वक्ता हुन् होइन।
होइन, यी कुरामा त मान्छन् होला, यी कुरामा त मान्छन् होला।
हो, त्यहीँबाट थाहा।
किन मान्छन् भने यिनलाई डर के छ भने अलिकति बलियो भएर कराइयो, अलिकति बलियो देखाइयो भने केही समय रोकिन्छ होला, त्यो देखिएन भने कति बेला हातमा हत्कडी लाग्ने हो, कति बेला खोरतिर जाने हो, केहीको त यात्रा सुरु भइसक्यो। त्यो डरको कुरा होला, यो देश रूपान्तरणको कुरा होइन होला।
अब राजेन्द्रजी, यो एउटा यस्तो समय यति बलवान चिज हुँदो रहेछ कि त्यो समयले हरेक पार्टीभित्र यसरी पेनेट्रेट गरिरहेको छ नि, चिन्तनलाई, विचारलाई, नवीनतालाई। अब पुरातनलाई कसैले स्वागत गर्दैन, हेर्नुहोस्, नवीनतालाई स्वागत गर्छ। त्यसो हुनाले त्यो नवीनता हर पार्टीभित्र क्रमिक रूपले विकास गर्दैछ। अब नेकपा एमाले भित्रै पनि हेर्नुहोस्, त्यहाँ पुनर्गठनका कुराहरू उठिरहेका छन्। ती कुनै ती साम्राज्यवादका दलाल हुन् थोरै, पुनर्गठन गरौँ भन्ने होइन, रूपान्तरण गरौँ भन्ने साम्राज्यवादका दलाल हुन् होइन नि। लामो दशकौँ सङ्घर्ष गरेर आएकै योद्धाहरू हुन् तिनीहरू, नेताहरू हुन् तिनीहरू। उनीहरूलाई नेताले गाली गरे भन्दैमा म त गाली गर्दिनँ नि त होइन। त उनीहरूले जुन प्रयत्न गर्दैछन्, एउटा आवश्यकता बोधले होला नि त्यो प्रयत्न गरेको होइन। त्यस कारणले उनीहरूको त्यो आवश्यकता र उनीहरूको प्रयत्न, उनीहरूको भूमिका, उनीहरूको पहल कदमीले एउटा नयाँ परिस्थिति सिर्जना गरेरै छोड्छ।
होइन, त्यो तपाईँले जे अपेक्षा गर्नुभएको छ, राजनीतिक प्राणीले यो विषय बोल्न पाउँछ, यो अभियान चलाउन पाउँछ, यो अगाडि बढाउन पाउँछ, सही। तर प्रश्न के हो भने अब त कसले चलाउँछ कम्युनिस्ट पार्टी, किन चलाउँछ कम्युनिस्ट पार्टी? आज जनताले तिरस्कार गरेपछि बल्ल यिनलाई याद भयो हामी एक ठाउँमा आउनु पर्यो। हिजो जनताले झन्डै दुई तिहाई दिँदा त्यति बेला जनताको मतलाई गरेको तिरस्कार, जनताको मतमाथि गरेको जे प्रकारको चाहिँ त्यो बलात् तपाईँ दुर्व्यवहार अब जनताले बिर्सिन्छ र तपाईँहरूलाई फेरि भोट हाल्छन्।
यस्तो हुन्छ, अघि तपाईँले त्यो पसलको कुरा गर्नुभयो नि, ती पसलहरूमा चाहिँ त्यो नक्कली माल राखेको बेलामा पनि एकदम चम्किला कुरा राखेपछि त बिक्छ नि एकचोटि त, होइन? मान्छे होइन, त्योसँग तुलना गरे होइन, तर त्यो नक्कली माल एकचोटि लगेर उपयोग गरेपछि ओ यो खतरनाक रहेछ भन्ने कुरो बुझिसकेपछि सक्कली र नक्कली कसरी चिन्ने भन्ने चेतना पनि जाग्छ।
74मा नक्कली माल राखे हो।
अनि अर्को पटक पसलमा जाँदाखेरि कुन चाहिँ नक्कली हो कुन चाहिँ सक्कली हो मान्छेले चिनेर मात्रै ग्रहण गर्छ कि।
तपाईँले कसलाई नक्कली भनेको? अहिलेको जनमतलाई
अब त्यता दिन भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ।
भनेको तपाईँलाई लाग्छ तपाईँहरू चाहिँ सक्कली हुनुहुन्थ्यो, जनता एकचोटि नक्कलीको भ्रममा परे?
होइन, कम्युनिस्ट पार्टी त जहिले पनि सक्कली हुन्छ। कहिलेकाहीँ
कम्युनिस्ट पार्टी सक्कली हुन्छ, कम्युनिस्ट पार्टीका नेता नक्कली हुन्छ।
नेतृत्व र उनीहरूले अगाडि सार्ने नीतिहरू नक्कली हुन सक्छन् है, त्यस्तो हुँदै पनि आएछ। त्यो कारणले अब जनता पनि अनुभवी हुँदैछन् र
हो त, जनता अनुभवी भएर त तपाईँहरूलाई देखाइदिए नि,
जनताले होइन, जनताले अनुभवी भएर देखाएको भन्दा पनि त्यो चाहिँ के हो भने तपाईँहरू नक्कली माल बेच्ने भनेर जनता जब रुष्ट भयो नि, आक्रोशित भए, त्यो आक्रोशित भइसकेपछि जनताले दिएको एउटा एकदमै महत्त्वपूर्ण दण्ड हो यो। अहिलेको यो विगतको चुनाव हो, यो चाहिँ नेतृत्वलाई, चाहे त्यो कङ्ग्रेसलाई भन्नुहोस् चाहे कम्युनिस्ट पार्टीलाई भन्नुहोस्, दिएको यो एकदमै कठोर दण्ड मान्नुपर्छ यसलाई है।
तर तपाईँहरूमा रियलाइजेसन चाहिँ देखिँदैन।
हो, त्यो रियलाइजेसन उनीहरूले गर्नुपर्छ, गरेनन् भने त उनीहरू सदाको लागि असफल हुन्छन् नि।
होइन, तपाईँको मित्र केपी ओलीमा त्यो रियलाइजेसन देखिन्छ त? एमाले आजको दिनमा धसियो, एमाले आजको दिनमा सकिँदैछ, एमाले आजको दिनमा कमजोर भयो, नेपालमा कम्युनिस्ट आन्दोलन आजको दिनमा सङ्कटमा पर्यो, रियलाइजेसन छ?
अहिले
देख्नुहुन्छ?
रियलाइजेसन आधारभूत रूपले अझै आएको छैन, केही अंशमा देखियो। त्यो के हो भन्नुहुन्छ भने कमसेकम कार्यगत एकता गर्नुपर्छ भन्ने त देखियो नि। म त्यो चुनावभन्दा अगाडि उहीँ गुन्डुमै पुगेर कमरेड यसपालि कार्यगत एकता गरौँ भनेको थिएँ, अनि कहाँ छन् कम्युनिस्ट, को छन् भन्नुभयो त्यति बेला होइन। तर अहिले त माने एउटा सार्वजनिक ठाउँमै उभिएर कार्यगत एकता चाहिँ गर्नुपर्छ भन्नुभयो नि त। यति त परिवर्तन हो है। त्यस कारणले परिवर्तन नहुने भन्ने कुरा होइन, अलिकति अब हामीले पनि केही केही वेट गर्नुपर्ने हुन्छ भने वेट गर्नु पर्यो होइन, एकदम हतारिएर गर्नै परेछ भने त्यही ढङ्गको प्रयत्न पनि गर्नु पर्यो।
तपाईँहरूलाई अहिले हतारो चाहिँ किन भएको? खास हातमा हत्कडी लाग्छ भनेर किन तपाईँहरूलाई यस्तो हतारो भएको? के त्यस्तो स्थिति आयो?
होइन,
नयाँ सरकारले भर्खर गठन भएको 100 दिन हुँदैछ, उसले काम गर्दैछ, उसप्रति जनताको यस्तो धेरै विश्वास छ, खुरुक्क उसलाई काम गर्न दिएर आफ्नो त्यो बन्द भएको सटर आनन्दले घरमा सुते हुन्न?
होइन, यस्तो छ, मान्छेले त्यो सटरबाट अहिले धेरै नक्कली माल एकदम सस्तोमा पायो कि, त्यही कारण झ्याप झ्याप किन्यो अहिले।